हाम्रो माडी टर्की तथा लोकल फार्म अथवा माडी टर्की फार्म पाल्पा भनेर सर्च गर्नुभयो भने फेसबुकमा भेट्न सक्नुहुन्छ र त्यहाँबाट जोडिन सक्नुहुन्छ फेसबुकमा। र फेसबुकमा जोडिसकेपछि चल्ला यति दिनको भयो भनेर तपाईहरुले मलाई बेला बेलामा फोटो पठाउनु भयो भने सर यो दाना खुवाउनु, यो पानी खुवाउनु, यसरी पानी खुवाउनु, औषधि यो खुवाउनु भनेर तपाईहरुलाई मैले फोन मार्फत सिकाइरहने छु। र अर्को कुरा, तपाईहरुले कुखुरा पालन गर्दाखेरि मेरो एउटा तपाईहरुको लागि सेवा भनेको त्यही फोन मार्फत हरेक बेला तपाईलाई यदि राति 12 बजे कुखुरालाई समस्या देखियो अथवा तपाईले केही मेसो पाउनु भएन काम गर्न भने तपाईले मलाई राति 12 बजे पनि फोन गर्न सक्नुहुन्छ। तर कुनै कुनै बेला म रातिको 12 बजे पनि 12 बजेको अवस्थामा कुनै भनौँ मजाले अब निन्द्रा लागेको अवस्था हुन्छ 12 बजे हैन, त्यो अवस्थामा चाहिँ तपाईहरुले मैले यदि फोन काट्दिएँ राति एकचोटि गर्दा मैले उठाएँ भने ठिक छ, उठाइन भने एकचोटि काट्दिएँ भने चाहिँ फेरि पटक पटक फोन नगर्नु होला हैन। अब कहिले काम गरेर एकदम थाकिएको हुन्छ, कहिले एकदमै काम गरिन्छ, त्यो बेलामा थाकेको भइन्छ, अनि त्यो बेलामा सुत्दाखेरि निन्द्रा एकचोटि कचल्टियो भने फेरि निन्द्रा लाग्दैन मलाई। त्यसले गर्दाखेरि मैले यदि उठाएँ भने ठिक छ, नाइ भने मैले काटिदिएँ फोन भने चाहिँ तपाईहरुले मलाई बिहानपल्ट गर्नु होला। र दिउँसभरि तपाईहरुको समय हुन्छ, दिउँसमा मजाले फोन गर्नुहोस्। मैले हरेक कुराहरू तपाईहरुलाई सिकाउने छु। के के जानकारी तपाईहरुलाई दिन छ मैले त्यो जानकारी दिन्छु। तपाईहरुको कुखुराहरूको अवस्था, रोगहरूको बारेमा पनि मैले तपाईहरुको लगभग तपाईहरुलाई मैले सिकाउने छु। यस्तोमा यस्तो रोग हो, यो औषधि खुवाउनु भनेर सिकाउने छु। र मैले एउटा कुरा चाहिँ मैले यो अनुभव गरेको कुरा, कोही कोही साथीहरूले यो ठाउँबाट हाले कुखुरा राम्रो भएन अनि तपाईँको हालेको जे होस् राम्रो भयो भन्ने कुरामा चाहिँ सायद मैले उहाँहरूलाई बीचबीचमा गाइड गरेको कारणले र उहाँहरूलाई मैले यसरी खुवाउनु, यसरी दाना औषधि दिनु भन्ने कारणले उहाँहरूको कुखुरा राम्रो भएको हो या हाम्रो ब्रिड नै राम्रो हो त्यो म जानिनँ होइन। सबैलाई आफ्नो ब्रिड त मनै पर्छ, मेरै ब्रिड राम्रो हो भन्ने त हुन्छ, तर पनि खुट्टामा रौँ भएको ब्रिड होइन, अनि तपाईँको साखिनेमा पनि अलिकति छिटो बढ्ने खालको साखिने ब्रिड चाहिँ हामीले चाहिँ उत्पादन गरेको 2-3 वर्ष भयो। यो ब्रिडले चाहिँ नेपालमा राम्रो मार्केट लिएको छ होइन। तपाईँको साखिने भन्दै गर्दा तपाईँको 6 महिना भयो कुखुरा 1.5 किलो भन्दा माथि लागेन यदि भने चाहिँ त्यो मजा आएन होइन। तर त्यही ब्रिडमा चाहिँ साखिनेमा पनि अलिकति अलिकति छिटो बढ्ने खालको र त्यो ब्रिडले चाहिँ मार्केटमा चाहिँ 4 देखि 5 महिनामा चाहिँ बजारमा बेच्न सकिने खालको ब्रिड भयो भने त त्यो ब्रिड धेरै राम्रो भयो होइन। त्यसले गर्दाखेरि त्यस्ता खालका ब्रिडहरू चाहिँ हामीले उत्पादन गरेका छौँ। र पूर्व हाम्रो रामेछाप मन्थलीसम्म, सरी यता सिन्धुपाल्चोक, रामेछाप, मन्थली र अझै पूर्वमा उहाँ झापा, त्यसपछि गएर झापा अनि ताप्लेजुङ, पाँचथर, फिदिमसम्म हामीले चल्ला पठाएछौँ। यो बेल्ट उदयपुर, गाईघाट, जनकपुर होइन, धरान, धनकुटा भन्दा माथि चाहिँ पठाएको छैनौँ, धनकुटा भन्दा उता माथि चाहिँ पठाएको छैनौँ अहिलेसम्म। अनि त्यस पछाडि गएर इटहरी, झापा, मोरङ, अब यो सर्लाही, बर्दिवास होइन, यो साइड सबै पठाएछौँ। किसानहरू पनि खुसी हुनुहुन्छ। र यतातिर चाहिँ अब रौतहट, वीरगञ्ज, हेटौडा, चितवन, तपाईँको कावासोती लगायत यता नवलपरासी, पाल्पा, रूपन्देही त यो हामीलाई त हाम्रो पाइ पर्ने ठाउँ पनि भयो। अनि त्यस पछाडि गएर यता दाङतिर भयो, सल्यान, रुकुम, रोल्पा, प्युठान, त्यसपछि गएर रुकुम पश्चिम जाजरकोटसम्म पनि पठाएछौँ होइन, त्यतातिर पनि पठाउँछौँ चल्ला। यता राजापुर भयो, राजापुरको एकजना साथी हुनुहुन्छ, पहिला एकजनाले यता बुटोलको कोही मान्छेले चाहिँ उहाँलाई चल्ला पठाएर ठगेछन्। त्यसपछि उहाँले चाहिँ चल्लामा यस्तो यस्तो भयो, ठगी भयो मलाई भनेर एकचोटि विचार गर्न तपाईँको 200 पिस राख्छु, राम्रो भयो भने म पाल्छु, होइन भने चाहिँ मैले तपाईँलाई पनि तपाईँसँगबाट पनि म कारोबार गर्दिनँ, म धेरै ठगिएको मान्छे हो भनेर उहाँलाई चाहिँ मैले 200 पठाएँ। र अहिले चाहिँ उहाँले राम्रो भयो, तपाईँको धेरै राम्रो छ, मरेन, चल्लाहरू पनि मरेन, त्यसपछि गएर पाल्ने विधिहरू पनि तपाईँले सिकाउनुहुन्छ, मलाई एकदम खुसी लागेको छ तपाईँसँग भनेर फेरि यो दसैँ लगत्तै 2000 पिस महिनाको तपाईँको 15 दिनमा 500 पिस हाल्छु भनेर उहाँले पनि त्यसरी तयारी गर्नु भएको छ र गरिरहनु भएको छ। त्यसपछि हाम्रो एकजना साथी हुनुहुन्छ लम्कीको साथी, उहाँले पनि 500 पिस हाल्नुभयो।
पहिला चितवनबाट हालेको छ, चितवनको चल्लामा अलिकति गिरिराज मिक्स देखियो सर, मलाई अलिकति मन परेन भनेर मैले लगभग 1.5 महिना जति भयो उहाँलाई पठाएँ। जस खुसी हुनुभयो उहाँ पनि, चल्ला धेरै राम्रो छ मरेन भन्नुभयो। उहाँलाई मैले कुखुराहरू चाहिँदो रहेछ अलिअलि मासुको लागि र उहाँलाई मैले कुखुरा पालक जुन किसानहरू छ उहाँहरूको नम्बर पनि दिएँ लोकल कुखुरा पाल्ने। अनि एकजना धनगढीमा हुनुहुन्छ एकजना चौधरी सर, उहाँ चाहिँ आर्मीमा कार्यरत हुनुहुँदो रहेछ। उहाँलाई पनि मैले चल्ला 2-3 पटक पठाएँ, जे होस् उहाँ पनि सन्तुष्ट हुनुहुन्छ र हाम्रो ब्रिडको कुखुरा चाहिँ उहाँलाई धेरै मन परेछ र उहाँले चाहिँ अहिले आफूले कुखुरा काटेर अनि त्यसपछि मासु बेच्नको लागि भनेर उहाँले पनि राम्रोसँग बेच्न थाल्नु भएको छ। उहाँलाई चाहिँ मैले धेरै उपलब्ध गराउन सकिनँ, अहिले यो दसैँको कारणले गर्दा सर्टेज भएर पनि होला। उहाँलाई चाहिँ मैले 600-700 कुखुरा मात्रै उपलब्ध गराउन सकेँ मासुको लागि र चल्लाहरू पनि उहाँले अब दसैँ लगत्तै जस ब्रुडिङ गरेर बेच्छु भन्नुभएको छ। जस उहाँ पनि सन्तुष्ट भयो जस्तो लाग्छ मलाई। अरू अन्य साथीहरू पनि हुनुहुन्छ, अब हाम्रो डिलरहरूको कुरै नगरौँ, उहाँहरू धेरै सन्तुष्ट हुनुहुन्छ। झापामा एकजना जगदीश सर हुनुहुन्छ, उहाँ त हामीसँग काम गरेको लगभग 4 वर्ष।